जीबी राईप्रति संकेत गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले भने, सहकारीको रकम ठग्नेहरू एकछिन लुकेर रमाउँछन्, रेड कर्नर जारी गरेर कठघरामा ल्याउँछौं। सहकारी छानबिन समितिसँग प्रधानमन्त्री ओलीको आग्रह, अनुहार होइन व्यवहार हेरेर निष्कर्ष निकाल्नुहोस्। अब भ्रष्टाचारका काण्ड सुन्नुपर्ने छैन, प्रधानमन्त्री केपी शर्मा ओलीको जिकिर। जीवनको उत्तरार्धतिर छु, मेरो जोशले 2084 को चुनावमा माओवादीलाई नयाँ ठाउँमा पुर्याउँछु, नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। 2084मा एमाले बहुमत ल्याउँछ, माओवादी राष्ट्रिय पार्टीसम्म बन्ला, प्रधानमन्त्री केपी शर्मा ओलीको टिप्पणी। नयाँ दलप्रति प्रधानमन्त्री ओली, खान जन्मिएका खन्चुवाहरू। शरणार्थी प्रकरणको सुई बालकोट र बुढा नीलकण्ठतिर सोझिएपछि सरकार ढलेको नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको जिकिर। बालेनप्रति ओलीको कटाक्ष, एउटा मनपरी बोल्ने केटो कहाँबाट निस्कियो, त्यसलाई छुनुहुन्न भन्छन्। उपसभामुख हटाउने योजनाबाट काङ्ग्रेस एमाले पछि हट्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको दावी। हिंसा शब्दको बहस नटुङ्गिएसम्म सदन चल्न नदिने प्रचण्डको अडान। गलत कुरालाई स्थापित हुन दिनुहुन्न, भ्रम फैलाउनेको प्रतिवाद गर्न एमाले पंक्ति तयार हुनुपर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। भूमिगत कालमा पञ्चायत विरुद्ध लड्दा समेत पढ्ने काङ्ग्रेसले अहिले पटक्कै पढ्न छोड्यो, नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईको भनाई। संविधान संशोधनको नाममा उत्पीडित समुदायको अधिकार खोज्ने प्रयास भइरहेको वक्ताहरूको भनाई। नागरिकता सम्बन्धी निर्देशिकाको समीक्षा हुने गृहमन्त्री रमेश लेखकको भनाई। नागरिकता सम्बन्धी समस्या समाधान हुने गरी निर्देशिका परिमार्जन हुने गृहमन्त्री रमेश लेखकको भनाई। जनताको अधिकार बाहिर राखेर लोकतान्त्रिक समाजवादको कल्पना गर्न नसकिने नेपाली काङ्ग्रेसका नेता कृष्ण प्रसाद सिटौलाको भनाई। नेवा संस्कृति नेपालको वैभवशाली संस्कृति भएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। मानवता नै सर्वोच्च धर्म हो, यसमा लागौं, संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको आग्रह। नेपालले बालबालिकाका लागि आवश्यक लगानी गर्नै नसकेको महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाह सुडीको भनाई। नेपालमा उत्पादित तरकारी कतार निर्यात गर्न सुरु। HIV संक्रमितलाई थुन्ने हिरासत नहुँदा चितवन प्रहरीले दर्ता गरेन बहुविवाहको जाहेरी। बागलुङमा घर भत्काउने क्रममा एकको मृत्यु, 11 जना घाइते। जापानिज एन्सेफलाइटिसबाट हालसम्म 14 जनाको ज्यान गयो। अन्तर्राष्ट्रिय खबरमा रुस र युक्रेन बीच 206 युद्धबन्दी साटासाट। कंगोमा राष्ट्रपतिलाई हटाउने प्रयास गरेको आरोपमा 37 जनालाई मृत्युदण्डको फैसला। यागी आँधीपछि म्यानमारमा बाढी, 33 जनाको ज्यान गयो। खेल खबरमा 5 वर्ष खेल्ने नेपाली क्रिकेटरले आफ्नै घर बनाउन सक्छन्, नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काको भनाई। क्रिकेटरलाई प्लेटफर्म दिने उत्तम माध्यम एनपीएल भएको जिकिर। नेपाल प्रिमियर लिगको मार्की प्लेयर छनौट, रोहित लुम्बिनीमा, सन्दीप विराटनगरमा। एनपीएल को मार्की तय, खेलाडीले जनही 20 लाख पाउने। एन्फा महिला लिगमा संकटा र कोशीको बराबरी। र आजको हेल्थ टिप्समा रहनेछ मधुमेहका 11 लक्षण र ध्यान दिनुपर्ने कुराहरूको विषयमा विशेष जानकारी। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2081 भदौ 30 गते आइतबार, नेपाल सम्बत 1144 सन् 2024 सेप्टेम्बर 15 तारिक। आज भदौ शुक्ल पक्षको द्वादशी तिथि। सदाको झैं आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। सहकारीको रकम ठग्नेहरू एकछिन लुकेर रमाउँछन्, रेड कर्नर जारी गरेर कठघरामा ल्याउँछौँ, जीबी राईप्रति संकेत गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले सहकारीको रकम अपचलन गरेर कोही उम्कन नपाउने बताउँदै संसारको जुनसुकै कुनामा लुके पनि रेड कर्नर नोटिस जारी गरेर पक्राउ गर्ने र उनीहरूको जायजेथाबाट सर्वसाधारणको रकम असुल गरिने बताएका छन्। शनिबार सिंहदरबारमा सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको बैठकमा बोल्दै उनले पहिले समितिबाट कसलाई कस्तो खालको कारवाही गर्ने भन्ने सरकारलाई निर्देशन आएपछि मात्रै सरकार त्यो प्रक्रियामा जाने बताए। उनले सहकारी ठगीमा फरार भएका जीबी राईप्रति संकेत गर्दै भने, कसरी भयो ती के राई भन्ने मान्छेसँग त्यति ठूलो रकम कसरी गयो? उनले कसरी यति ठूलो रकम ठगेर राख्न सके? नियामक निकाय यस्तो गैर जिम्मेवारी बन्न मिल्छ? त्यति ठूलो रकम ठग्ने मान्छे कसरी भाग्यो? अरबौंको रकम यताउता गर्दा किन बैंकले ख्याल गरेन? यति धेरै बैंकबाट यताउता भएको विषय आएको छ। अरबका अरब रकम कसरी अपसरण भयो? यसको कारणसहित सरकारलाई कस्तो कारबाही गर्ने भन्ने निर्देशन समितिले गरोस्। उनले नियमभित्र बसेका सहकारी नडुबेको बताउँदै जसले नियम तोडे, स्वार्थ खोजे, अनुचित लाभ लिन खोजेर समस्या हो, यस्तो गर्ने अपराध हो, उनीहरूलाई सजाय हुन्छ। प्रधानमन्त्री ओलीले समस्याको समाधान खोज्न सरकार लागि परेको तर समितिबाट यसको पूर्ण विवरण आएपछि मात्रै अघि बढ्ने बताए। धेरै सहकारी छन् तर थोरैले ठूलो रकम बिगारेर बढी समस्या भयो। सरकार यस्ता व्यतिथिलाई ठगीलाई रोक्न ऐन बनाएर कार्यान्वयनमा लैजान सरकार तयार छ। त्यही अनुसारको सुझाव आओस् उनले भने। भयानक राष्ट्रिय समस्या बनिसकेको रहेछ। अहिलेको व्यवस्थाबाट कारवाही हुन्छ। लगानीकर्ताको रकम नडुब्ने गरी अघि बढ्नुपर्छ। ठग्ने मान्छे उम्कन नपाओस्। उनीहरूले ठगेको रकम कहाँ गयो अब खोजी हुनुपर्छ, सरकारले गर्छ। उनले ऋण सहकारीमा बढी व्यथिति भएको बताए। यो बैंक होइन, सहकारी। अब उत्पादनमा जानु पर्यो। एक्लो लगानी सहकारी होइन। रकम यहाँ खातामै नदेखाई अपचरण भयो। यो सहकारीको काम होइन। सहकारीको परिचय पहिले पढ्नु पर्यो। उनले समस्यामा आएका सहकारीमा सञ्चालनको प्रक्रिया नपुगेर पनि यस्तो भएको बताए। सहकारीमा गैर सहकारी तत्त्व छिरे, बेग्लै उद्देश्यले सहकारीको मर्म विपरीत ठगी बढ्यो। अनेक स्वार्थ भएका व्यक्तिहरू सहकारीमा जोडिँदा यसको अनुचित लाभ लिएको भेटियो। समयमै नियमन र नियन्त्रण गर्नु पर्थ्यो, केही कमजोरी भयो। साना लगानीको सहकारीमा बढिरहेको छ, यसमा राज्यको भूमिका बढी हुनुपर्छ। उनले भने बैंकहरूले यसमा रुचि राखेको भए यस्तो समस्या आउने थिएन। सर्वसाधारणलाई अपनत्व भएन। साधारण मान्छेलाई बैंकले विश्वास नगरेका कारण सहकारीको लगानी बढेको हो। सहकारीमा धेरै गरिबी क्षेत्रमा रहेकाहरूको रकम छ, बैंकको उत्तरदायित्व भएन भन्ने सुझाव सरकारले मनन गर्नेछ। प्रधानमन्त्री ओलीले सहकारी बिना अर्थतन्त्र अघि बढ्न नसक्ने तर सञ्चालनको प्रक्रिया भने फेर्नुपर्ने बताए। अब सहकारीको सञ्चालन प्रक्रिया फेरिनु पर्दछ, अर्थात् अब उत्पादनमा जोडिनु पर्दछ। वित्तीय कारोबार गर्न बैंक थिए र छन्, हाम्रो उत्पादनमा जोडिएको छ। उत्पादन सम्बन्ध सबै फेरिएका छन्। उत्पादनबाट जीविका चल्न नसक्ने भयो। कठिन जीविका भोग्ने अवस्थामा नागरिक छैनन्। बजारीकरणको प्रभाव बढ्दै गएको छ। उनले भने हामी अन्तर्राष्ट्रिय उत्पादनको बजार बनेका छौँ, हाम्रो उत्पादन छैन। यस्तो अवस्थामा सहकारीबाट उत्पादन बढाउनुको विकल्प छैन। अहिले पहाडी क्षेत्रमा यस्तै भएको छ। जग्गा सबै सित्तैमा छाडेर हिँड्ने अवस्था उत्पादनमा केही नभएका कारण भएको हो। कृषिको आधुनिकीकरण बजारीकरणमा नै अब सहकारीले ध्यान दिनुपर्ने र सहकारीबाट नै कृषिमा लगानी गर्नुपर्ने उनको भनाइ थियो। पहाडमा पनि अहिले बाटो सबैतिर छ। उत्पादनको भोल्युम बढाएपछि बजारको समस्या हुँदैन, तर उत्पादनको संख्या बढाउनु पर्यो। थोरै वस्तु उठाउन व्यवसाय पुग्न सक्ने कुरा भएन, ठूलो परिणाममा जानुपर्छ उनले भने। प्रधानमन्त्री ओलीले समितिले तयार गरेको प्रतिवेदनप्रति सरकार ढुक्क रहेको, निष्पक्ष निष्कर्षलाई पालना हुने बताउँदै भने समितिले सरकारलाई निर्देशन गरोस्, छानबिनका क्रममा यस्तो समस्या देखियो, यसरी अगाडि बढोस् भन्ने आओस्। यो कसैको गरी खाने भाँडो बनाउन पाइँदैन, बेलगाम छोड्नु हुँदैन। समितिले गरेको सिफारिस र निर्देशनका आधारमा सरकार अघि बढ्छ। नेपालमा कतिपय मान्छेका विषयमा प्रश्न गर्न नपाउने अवस्था रहेको बताउँदै उनले भने सरकार यस्ता कुरामा कम्प्रोमाइज गर्दैन, हल्लाका पछि लाग्दैन, दृढताको साथ काम गर्नुहोस्। प्रधानमन्त्री केपी शर्मा ओलीले सहकारीको रकम अपचलन गर्नेहरूको अनुहार नभई व्यवहार हेरेर कारबाही गर्न संसदीय समितिसँग आग्रह गरेका छन्। शनिबार सिंहदरबारमा सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको बैठकमा बोल्दै उनले समितिसँग सो आग्रह गरेका छन्। उनले कोही निर्दोषमाथि कुनै प्रकारको औँलो नठडिने र दोषी उम्किन नदिने गरी समितिको निष्कर्ष बनाउन आग्रह गरे। उनले सहकारी पौडी खेल्ने नभई धेरै खेले स्विमिङ पुलसम्म पौडी खेल्न सक्ने टिप्पणी गरे। उनले सहकारीका माध्यमबाट अनेक तरिका मार्फत गरिएको शोषण, लुट, ठगीहरूलाई नियन्त्रण गर्न नदिनका लागि सरकारले पनि काम गरिरहेको बताए। उनले समितिले दिएका सुझावहरूको कार्यान्वयन गर्न सरकार तयार रहेको बताए। सरकारले आवश्यक ऐन बनाउनु पर्ने ठाउँमा ऐन बनाएर ऐनलाई नियममा परिणत गर्नुपर्दा नियम बनाएर नियमन गरेर बदमासी हुन नदिने स्पष्ट पारेका छन्। उनले भने यो नियामक निकाय पनि धेर भयो होलान्, नियामक कसैले गरेनन्।
अनुगमनकर्ताहरू धेरै भए होलान्, अनुगमन कसैले गरेन। सहकारी धेरै भए, सहकारीको काम कसैले गरेन अथवा कसैले गरेन। केहीले बदमासी गरेका छन्, अहिले पनि ठूलो ठूलो रकम बिगारेका छन्, तर बिगारेको केहीले हो। सहकारी धेरै छन्, धेरै बिग्रिएका छैनन्। अनेक तरिका मार्फत गरिएको शोषण, लुट यस्ता कुराहरूलाई, ठगीहरूलाई नियन्त्रण गर्न किर्ते ठगी जस्ता कुराहरू हुन नपाउन् भन्ने कुरामा सरकार सजग छ। त्यसलाई कसरी रोक्ने भन्ने यहाँहरूको सुझाव आओस्, सरकार त्यसलाई कार्यान्वयन गर्न तत्पर छ। सरकारले आवश्यक ऐन बनाउनु पर्ने ठाउँमा ऐन बनाएर, ऐनलाई नियममा परिणत गर्नुपर्दा नियम बनाएर, कहीँ नियमन गर्नुपर्दा त्यसलाई नियमन गरेर एउटा सीमा कट्न नदिएपछि त ठूलो बदमासी हुनै सक्दैन। त्यसकारण सहकारी भनेको समुद्रमा पौडी खेल्ने जात नै होइन, बढीमा बाथटबमा नुहाउँछ, होइन भने यसो स्विमिङ पुलसम्म। त्योभन्दा ठूलो क्षेत्र यसको होइन। जति ठूलो दायरामा उडेको देखिन्छ त्यो अनौठो भएकै हो। यसलाई रोक्न यहाँहरूका सुझाव आउन्। कोही निर्दोषमाथि कुनै प्रकारको औँलो नठडियोस्, निर्दोष नपरुन्, कोही पनि दोषी नमुकियोस्। अनुहार हेरेर काम होइन, व्यवहार हेरेर निष्कर्ष आउन्। प्रधानमन्त्री ओलीले सहकारी क्षेत्रका समस्या समाधान गर्न उपायहरू समेत समितिले सरकारलाई दिनुपर्ने बताए। उनले समितिलाई सरकारले निर्देशन दिने भन्दा पनि समितिले सरकारलाई निर्देशन दिनुपर्ने बताए। सहकारी कसैप्रति उत्तरदायी हुनु नपर्ने र एक दुईजनाको गरी खाने ठगी खाने भाँडो हुनु नहुने बताएका छन्।